नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्दैछौँ। यतिखेर चिनिया राष्ट्रपति भारतमा हुनुहुन्छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको वार्ता जारी छ र शनिबार 4 बजे उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। नेपाल र नेपालीको लागि यो अवसरको विषय हो। चिनिया राष्ट्रपति नेपाल आउनु नेपालको प्रगति र उन्नतिको लागि पनि यो अर्को फड्को हो, अर्को चमत्कारी हो। त्यसैले आजको कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण नेपालको विकास र समृद्धिमा साँच्चीकै कोसे ढुङ्गा साबित हुन सक्छ त? नेपालले प्रगति र उन्नति गर्न सक्छ त? चीनले अब नेपाललाई के के क्षेत्रमा अथवा कुन कुन क्षेत्रमा सहयोग गर्न सक्ला त? केरुङ टु काठमाडौँ रेल कहिले आउला त? साँच्चीकै अनुदानमा आउला कि सहयोगमा आउला कि ऋणमा आउला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपालका सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले चिनिया राष्ट्रपतिलाई हामी भव्य रूपमा स्वागत गर्छौँ भनेर भनिसक्नु भएको छ। सबै शीर्ष नेताहरूको प्रतिक्रिया आइसकेको छ र चिनिया राष्ट्रपतिको स्वागत पनि भव्य रूपमा हुँदैछ। यतिखेर काठमाडौँ दुलै जस्तो गरी सिँगारिएको छ, सडक चिल्लो छ, सबै ठाउँ पिच भएको छ र जताततै हरियाली पनि छ। नेपालले चाह्यो भने छोटो समयमा पनि काम गर्न सक्दो रहेछ भन्ने सन्देश दिएको छ। तर सधैँ काठमाडौँ सडक अथवा काठमाडौँ यस्तै हुनुपर्छ, तर अहिले मात्रै किन यस्तो भयो? आगामी दिनमा हामी यसबारेमा कुरा गरौँला। यतिखेर हाम्रो बीचमा चिनिया राष्ट्रपति सी जिनपिङको भोलिबाट सुरु हुने 2 दिने राजकीय भ्रमणको बारेमा विशेष रूपमा बहस गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु,
निकै खुसी हुनुहुन्छ तपाईँ चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि?
म खुसी नै छु नि।
तपाईँले चिनिया राष्ट्रपति सी जिनपिङसँग कुराकानी गर्नुभएको छ?
मैले अहिलेसम्म त भेटघाट गरेको छैन।
अहिलेसम्म तपाईँले भेटघाट गर्नुभएको थिएन, कुराकानी गर्नु पाउनु भएको थिएन?
यसपालि कमसेकम सामान्य भेटघाट गर्ने मौका मिल्ला।
यसपटक तपाईँ भेट्दै हुनुहुन्छ, सी जिनपिङसँग कुरा गर्दै हुनुहुन्छ। के कुरा गर्नुहुन्छ तपाईँ?
सबभन्दा पहिलो कुरा त 23 वर्षपछि चीनका राष्ट्रपतिको भ्रमण नेपालमा हुँदैछ। हामी सबै नेपालीहरू त्यसको निम्ति उत्सुक छौँ, खुसी छौँ र उहाँलाई स्वागत गर्नुको लागि आतुर छौँ। म सम्पूर्ण नेपाली जनताको तर्फबाट, सरकारको तर्फबाट, पार्टीको तर्फबाट, मेरो आफ्नै तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँहरूले स्वागत गर्ने भनेर भनिसक्नु भएको छ, सबैले भनेका छन्, नेपाली जनता नै स्वागत गर्ने तयार भएर बसेका छन् चिनिया राष्ट्रपतिलाई। तर उहाँ काठमाडौँ आउँदाखेरि तपाईँहरूले के आशा गर्नुभएको छ, के विश्वास गर्नुभएको छ, तपाईँहरूले के के चाहिँ नेपालको लागि चीनले दिँदाखेरि हामी सफल हुन्छौँ, सम्पन्न हुन्छौँ, नेपालले प्रगति र उन्नति गर्छ भन्ने सोच छ तपाईँहरूको?
हामीले धेरै कुराहरू एक्सपेक्ट गर्ने कुरा पनि होइन र धेरै कुरा एक्सपेक्ट गर्ने कुरा पनि हो, दुइटै कुरा हुन्। तर मलाई के लाग्छ भने राष्ट्रपति सी जिनपिङको जुन भ्रमण छ, यो भ्रमणबाट हामीले दुई तिनवटा कुराहरू अपेक्षा गर्न सक्छौँ। सबभन्दा पहिलो कुरा भनेको हामीले दुई देश बिचको जुन प्रगाढ मैत्री छ र आपसी विश्वास जुन छ, त्यो विश्वासलाई अझ दह्रो बनाउने, अझ उचाइमा उठाउने यो एउटा अवसरको रूपमा लिनुपर्छ। उच्च स्तरका नेताहरूको भ्रमण भनेको बडा दुर्लभ हुने गर्छ। हामीले यो भ्रमण प्राप्त गर्नको लागि 23 वर्ष कुर्नु पर्यो। 23 वर्ष पछाडि बल्ल यो वातावरण निर्माण गर्न सकिएको छ। यो एउटा एचिभमेन्ट पनि हो, उपलब्धि पनि हो। अब यो भ्रमणबाट सबभन्दा पहिलो कुरा भनेको हामीले आपसी विश्वासलाई र मैत्रीलाई गहिरो बनाउने, त्यो हिसाबले हामीले कुराकानी गर्ने यो काम गर्नुपर्ने हुन्छ। आपसी विश्वास दह्रो बनाउने।
आपसी विश्वास छैन र चीनसँग नेपालको दरार छ र विवाद छ र कुनै मुद्दाहरूमा राष्ट्रिय एजेन्डामा?
नेपाल होइन, नेपालले जहिलेसुकै पनि एक चीन नीति अपनाउँछ भन्ने कुराप्रतिको विश्वास हामीले दिन सक्नुपर्छ र नेपालले कहिल्यै पनि आफ्नो भूमि चीनका विरुद्ध प्रयोग गर्न दिने छैन भन्ने कुरामा विश्वास दिलाउन सक्नुपर्छ। यो सत्ता पक्षले, प्रतिपक्षले, सबै पार्टीहरूले, सिङ्गो देशले यो विश्वास दिलाउन सक्यौँ भने चीन जस्तो मुलुकबाट हामीले गर्न सकिने जुन एउटा सहयोगका सम्भावनाहरू छन्, ती विराट सम्भावनाहरूलाई हामीले प्राप्त गर्नको लागि एउटा राम्रो आधार तयार पार्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चीन अहिलेको संसारमा अत्यन्त तीव्र गतिले विकसित भइरहेको राष्ट्र हो। उसले समाजवादी आधुनिकीकरणको दिशामा 70 वर्षमा जुन प्रकारका उपलब्धिहरू हासिल गरेको छ, राजनीतिक, आर्थिक, सामाजिक, प्रतिरक्षा र सांस्कृतिक, प्राविधिक हरेक क्षेत्रमा जुन ढङ्गका उपलब्धिहरू हासिल गरेको छ, भर्खरै उनीहरूले 70औँ वार्षिकी पनि मनाएका छन्। त ती कुराहरूबाट अहिले संसारै चकित परेको छ। 40 वर्षमा जुन अहिले प्रगति गरेका छन्, वास्तवमा चीनको प्रगति अभूतपूर्व प्रगति हो। पश्चिमा संसार पनि प्रगति गर्यो, तर उसलाई कैयौँ सय वर्ष लाग्यो यी प्रगतिहरू हासिल गर्नको लागि। इन्डस्ट्रियल रिभोल्युसनदेखि यहाँसम्म आउँदाखेरि कैयौँ सय वर्ष लाग्यो, तर चीनले 40 वर्षमा ती उपलब्धिहरू हासिल गर्न सकेको छ र अझै 5-7 वर्षमा अब संसारको पहिलो आर्थिक शक्तिको रूपमा विकसित हुने सम्भावना हामी देखिरहेका छौँ। विशेषज्ञहरू त्यही कुरा भनिरहेका छन्। इभन अमेरिकाका भूतपूर्व राष्ट्रपति बिल क्लिन्टनले आफ्नो भाषणमै 2030 पुग्नुभन्दा अगावै चीनले अमेरिकालाई उछिन्नेछ भनेर आफ्नो भाषणमै भनेका छन्। त्यसो हुनाले चीन एउटा धेरै तीव्र गतिले विकसित भइरहेको मुलुक हो र मुलुक हो।
चीनमा तीव्र गतिमा विकास भएको छ, विश्वलाई चकित पारेको छ होइन।
हो हो
सी जिनपिङ पनि एकदम भिजन भएको नेता हो विश्वमा, तपाईँले राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ।
हो हो हो
तर आज नेपाल र नेपालीको लागि यो भ्रमण उपलब्धिमूलक हुन सक्छ सक्दैन?
निश्चय पनि अब यस्तो विकास गरिरहेको मुलुक भएको हुनाले नेपालीहरूको अपेक्षा पनि ठुलो छ। यत्रो छिमेकमै यति निकट ठाउँमा नै एउटा मुलुक चाहिँ त्यति तीव्र गतिले विकसित भइरहेको छ, त हामीले के लाभ पाउने त? स्वाभाविक रूपले नेपाली जनताको निम्ति एउटा महत्त्वपूर्ण प्रश्न हो र हामीले त्यो चीनका विकासबाट चाहिँ लाभ लिनको निम्ति अत्यन्त राम्रो तयारी गरेर अगाडि बढ्न सक्नुपर्छ। र विकास साझेदारी, हामी पनि एउटा नयाँ युगमा आएका छौँ। हामीले पनि 62-63को परिवर्तन गऱ्यौँ, 10 वर्ष लगाएर संविधान निर्माण गऱ्यौँ, नयाँ नवनिर्वाचित सरकारहरू छन् सबैतिर तिनटै तहमा। अब यी सरकारहरूले जनतालाई डेलिभरी गर्नु र विकास र निर्माणलाई तीव्रता प्रदान गर्नु बाहेक उनीहरूका सामु अर्को एजेन्डा छैन, मुख्य एजेन्डा त्यही हो। त्यसो हुनाले चीनको विकासबाट लाभ प्राप्त गर्नको लागि बृहत तयारीका साथमा यो सरकारले काम गर्नुपर्छ र त्यही ढङ्गका सहमति सम्झौताहरू गर्नुपर्छ जसले नेपालको विकासलाई तीव्रता प्रदान गर्न सकोस्। यो दोस्रो कुरा। यो मैत्रीमा मैले पहिलो कुरा भने मैत्रीलाई र आपसी विश्वासलाई दह्रो बनाउनु पर्ने कुरा। दोस्रो कुरो विकास साझेदारीलाई एउटा नयाँ उचाइमा उठाउने कुरा, हाम्रा यो दुई देश बीचका सम्बन्धहरूलाई उन्नत स्तरमा उठाउने कुरा हामीले ध्यानमा केन्द्रित गरेर अगाडि बढ्न सक्नुपर्छ।
तपाईँले नेपाल चीन सम्बन्ध राम्रो छ भनेर फेरिस्त बताइरहँदाखेरि, चिनिया राष्ट्रपति काठमाडौँ आइरहँदाखेरि रेलको बारेमा किन राष्ट्रिय सहमति बन्न सकेन नेपालमा भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
ऋषिजी, हाम्रो देशको विकासक्रम नै धेरै लामो समयदेखि खल्ट्या भएर आएको छ। हामीले हाम्रो देशको विकास गरिरहँदाखेरि हामीले दक्षिणतिर चाहिँ हामीले खोल्दै गयौँ, हाम्रा कनेक्टिभिटीहरू बढ्दै गए, तर उत्तरतिर चाहिँ हामीले कनेक्टिभिटीहरू विकसित गर्न सकेनौँ। विभिन्न कारणले अनेक प्राकृतिक अप्ठ्याराहरू पनि रहे, ती कारणहरूले गर्दा पनि हामी पछि पऱ्यौँ। र तर हाम्रो जस्तो भूपरिवेष्टित देशले चारैतिर हाम्रा कनेक्टिभिटीहरूलाई विकास गर्न सक्नुपर्छ, तब मात्रै हाम्रो देशको लाभ हुन्छ। त्यसो हुनाले अहिले अब यति बेलाको हाम्रो प्राथमिकता भनेको कनेक्टिभिटी डेभलप गर्ने हो। हामीले रोड कनेक्टिभिटीहरू विकास गरिरहेका छौँ, अझै रोड कनेक्टिभिटीहरू विभिन्न ठाउँहरूबाट हामीले विकास गर्नुपर्नेछ उत्तरतिर। त्यसै गरेर हामीले टेलिफोन कनेक्टिभिटी स्थापित गरेका छौँ। त्यसै गरेर हामीले अब विद्युत प्रसारण लाइनको कनेक्टिभिटी पनि हामी विकसित गर्दैछौँ। हामी हवाई कनेक्टिभिटी अब 60 भन्दा बढी झन्डै 100 ठाउँहरूमा चाहिँ हाम्रा उडानहरू हुँदैछन्, त्यो कनेक्टिभिटी पनि बढाउँदैछौँ। अब हामीले रेलवे कनेक्टिभिटी पनि बढाउनुपर्छ। यो रेलवे कनेक्टिभिटी बढाउने, यी कनेक्टिभिटी बढाउने कुरा भनेको साउथ एसिया र माने मध्य एसियाका बिचको सम्बन्ध जो प्राचीन कालदेखिकै सम्बन्ध हो, त्यो सम्बन्धलाई नवीकरण गर्ने, त्यो सम्बन्धलाई आधुनिकीकरण गर्ने एउटा बहुत महत्त्वपूर्ण लक्ष्य पनि हो यो। त्यसो हुनाले यी कनेक्टिभिटी बढाउने कुराहरूमा हामीले क्रमिक रूपले प्राथमिकताका साथमा ध्यान दिएर अगाडि बढ्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले यो दुई देश बिचको सम्बन्धबाट पनि लाभ उठाउन सक्छौँ।
अब तपाईँले कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि भारतसँग धेरै किसिमको कनेक्टिभिटी छ भनेर तपाईँले बताउनु, चीनसँग हुन सकेका छैन।
हो हो।
तर चीनले पहिला तपाईँहरूलाई रेल दिने कि सडक विस्तारमा चाहिँ जोड दिने?
होइन,
ठ्याक्कै भन्नुहोस् है झलनाथ खनालजी, आज जनताका यावत प्रश्नहरू छन्।
हाम्रा प्राथमिकताहरू अनेक छन्। जस्तो भारतबाट पनि हाम्रा कनेक्टिभिटी विकास गरिरहेका थिए भन्दा भन्दै पनि हामीले तेल ल्याउनको लागि कन्टेनरबाट ल्याउनु परिरहेको थियो, तर बल्ल हामीले पाइपलाइन जोड्यौँ नि। पाइपलाइन जोडेपछि अहिले कति सजिलो भएको छ। हिजोका नाकाबन्दीका खतराहरूबाट पनि हामी अहिले धेरै मुक्त छौँ र कन्टेनरहरूबाट आउँदाखेरि जुन बाधा अवरोधहरू बाटाघाटामा हुन्थे त्यसबाट पनि मुक्त छौँ। यो विकास छ। अझै हामीले भारतसँग पनि कनेक्टिभिटी अझै उन्नत बनाउनु पर्ने आवश्यकता छ। तर चीनसँग त हामी प्राथमिक स्तरमै रहेछौँ, अहिलेसम्म प्राथमिक स्तरमै छौँ। त्यसो हुनाले त्यो प्राथमिक स्तरबाट अगाडि बढ्नको लागि हाम्रा प्राथमिकताहरू, पहिलो प्राथमिकता के हुन् भने रोड कनेक्टिभिटी नै हो। रोड कनेक्टिभिटीको लागि पनि जस्तो हामीले कालीगण्डकी कोरिडोर बनाउनुपर्छ, हामीले कोशी कोरिडोर बनाउनुपर्छ, हामीले कर्णाली कोरिडोर बनाउनुपर्छ, हामीले कतिपय 5-7 वटा नाका अझै खोल्नुपर्छ, कोरोला नाका हामीले खोल्नुपर्छ। केरुङ र स्याब्रीबेसीका
कोरोना नाका अझै पनि खोलिएको छैन नि,
खुल्दैछ बिस्तारै, यसमा क्रमिक रूपले होइन, हामीले पहिले नै खोल्नु पर्थ्यो, खोल्न सकिएको छैन, तर त्यो खोल्ने क्रम छ।
होइन? जसरी खुल्नु पर्थ्यो त्यसरी खुल्न सकेन नि झलनाथ खनालजी।
त्यस्तै किमाथाङ्काको नाका खुल्दैछ होइन, त्यसमा पनि कामहरू तीव्र गतिले भइरहेका छन्। उता ओलाङ चुङ्गोलाको नाका पनि खुल्दैछ, त्यसमा पनि कामहरू भइरहेका छन्। केरुङ र स्याब्रीबेसीका दुइटै नाकाहरूलाई राम्रोसँगले खोल्ने अहिले बाटाहरू निर्माण गर्ने कामहरू भइरहेका छन्। यी दुइटै बाटाहरू निर्माण भइसकेपछि हाम्रो देशमा कनेक्टिभिटी, रोड कनेक्टिभिटी निकै राम्रो हुन्छ। त्यसले अब ट्रेडलाई पनि राम्रो बनाउँछ, हाम्रो इकोनोमिक रिलेसनलाई पनि राम्रो बनाउँछ, कल्चरल रिलेसनलाई पनि राम्रो बनाउँछ, खास गरी पिपल टु पिपल रिलेसन बढेर जान्छ। त्यसो हुनाले यी कनेक्टिभिटीहरू विकासको प्राथमिकतामा छन्। अहिलेका हाम्रा प्राथमिकता यी रोड कनेक्टिभिटीहरू, नाकाहरूलाई व्यवस्थित गर्ने।
त्यसो भए चीनसँग तपाईँहरू आजको दिनमा रेलको कुरा बढी गर्नुहुन्छ कि सडक विस्तारमा जानुपर्छ? चीनले जसरी नेपाललाई विकास र समृद्धिमा सहयोग गर्छु भनेर भनिरहँदाखेरि सी जिनपिङले तपाईँहरूलाई रेल उपहार दिने कि सडक विस्तारको लागि पहल गरिदिने? ठ्याक्कै भनिदिनुहोस् है, नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्।
हामी दुइटै कुरा गर्न चाहन्छौँ ऋषिजी। हामीले पहिलो प्राथमिकताका कुराहरू जे हुन् त्यसलाई प्राथमिकता दिएर जानैपर्छ। रोडका हाम्रो प्राथमिकता हो। दीर्घकालीन सोचमा हाम्रो रेल पनि एउटा राष्ट्रिय प्राथमिकता हो। रेल चाहिँ अहिले तत्कालै बनाउन सकिँदैन, त्यसलाई क्रमिक रूपले बनाउने हो। जस्तो अहिले मलाई के लाग्छ भने राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा चाहिँ हाम्रो रेलको हामीले प्री फिजिबिलिटी स्टडी त गरिसकेकै छौँ, फिजिबिलिटी स्टडी करिब करिब भएको छ। अब हामीले डिपिआर बनाउने स्टेजमा छौँ। हामी डिपिआर कुराहरूमा सहमति भयो भने यो महत्त्वपूर्ण सहमति हो भन्नुपर्ने हुन्छ। क्रमशः बन्दै जान्छ, एउटा गभर्मेन्टले मात्रै सक्ने
त्यसो यसपटकको भ्रमणमा चाहिँ डिपिआरमा सम्झौता हुन्छ।
डिपिआरमा सम्झौता हुन्छ भन्ने मलाई लाग्छ। त त्यसैको तयारी गरिरहेको कुराहरू
त्यसो केरुङ टु काठमाडौँ रेल ल्याउनको लागि समझदारी पत्रमा हस्ताक्षर हुँदैन,
रेल ल्याउनकै लागि त समझदारी पत्रमा हस्ताक्षर हुने हो। त्यो रेल ल्याउनको लागि सबभन्दा पहिला सो हो जबसम्म डिपिआर तयार हुँदैन, डिपिआर तयार हुँदाखेरि कतिवटा सुरुङ खन्नुपर्ने हुन्छ, कतिवटा पुल हाल्नुपर्ने हुन्छ, कति माथिबाट चाहिँ रेल बगेर जान्छ, निर्माण गर्न कति खर्च लाग्छ, यो सबै कुरा त डिपिआर बनिसकेपछि मात्रै हामीलाई थाहा हुन्छ।
तर त्यसको लागि अनुदानमा ल्याउने कि ऋणमा ल्याउने कि सहयोगमा ल्याउने, त्यसमा चाहिँ समझदारी बन्दैन यसपटकको भ्रमणमा।
त्यो डिपिआर बनिसकेपछि कति रकम लाग्दो रहेछ, त्यो रकम कसरी जम्मा गर्छौँ हामीले, नेपालले कति जम्मा गर्न सक्छ होइन, त्यसमा हामीले लोन कति लिनुपर्ने हुन्छ, अनि ग्रान्ट कति माग्नुपर्ने हुनसक्छ, यस्ता सबै सम्भावनालाई हेरेर त्यो बनाउनु पर्ने हुन्छ। भोलि हामीले तिर्नु पनि पर्यो नि, हामीले जति लगानी गर्छौँ, जति हामीले त्यसमा चाहिँ नि पैसा खर्च गर्छौँ, त्यो खर्च अनुसार आम्दानी हुनसक्छ कि सक्दैन, केबाट आम्दानी होला आदि इत्यादिको बारेमा पनि हामीले क्यालकुलेसन गरेर निर्माण गर्नुपर्ने हुन्छ।
त्यसमा केरुङ टु काठमाडौँ रेल चाहिँ आउँछ, चिनिया रेल चाहिँ आउँछ।
होइन, चिनिया रेल आउने कुरा त निश्चित छ। यो नेपालको इन्ट्रेस्टको कुरा मात्रै छैन ऋषिजी, यो साउथ एसियाको इन्ट्रेस्टको कुरा हो, यो भारतको इन्ट्रेस्टको कुरा हुन्छ, यो बङ्गलादेशको इन्ट्रेस्टको कुरा हुन्छ, यो भुटानको इन्ट्रेस्टको कुरा हुन्छ। यो अब पाकिस्तानसँग इन्डियाको रिलेसन राम्रो भयो भने पाकिस्तानको समेत इन्ट्रेस्टको कुरा हुन्छ। साउथ एसिया र मध्य एसिया, मध्य एसियामा झन्डै 1.5 अरब जनसङ्ख्या छ, साउथ एसियामा पनि 1.5 अरबभन्दा बढी जनसङ्ख्या छ। यो चाहिँ 3 अरब जनसङ्ख्याको एक आपसको सम्बन्धको पुलको कुरा हो यो। त्यही कारण यो रेल ल्याउने कुरा भनेको नितान्त केरुङबाट काठमाडौँ ल्याउने भन्ने मात्रै परिकल्पना गरेर हुँदैन, टेक्निकल परिकल्पनाले यो हुँदैन। एउटा पोलिटिकल भिजन, एउटा चाहिँ दूरगामी पोलिटिकल भिजनको आधारमा यसलाई हेर्नुपर्ने हुन्छ। र यो प्रोजेक्ट एउटा बृहत् प्रोजेक्ट हो, एउटा लङ टर्म प्रोजेक्ट हो र सबैको कम्प्रिहेन्सिभ प्रोजेक्ट पनि हो। यो नेपालको प्रोजेक्ट मात्रै हुँदैन। हेर्नुहोस्, यो प्रोजेक्ट वास्तवमा भन्ने हो भने साउथ एसियाको प्रोजेक्ट हुन्छ। यसमा चाहिँ नि भित्रभित्र राम्रोसँगले कुराकानी गरेर भारत, नेपाल र चीनको बिचमा पनि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हामीले विकास गर्दै जानुपर्छ।
त्यो क्रममा यो
केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि तपाईँहरूलाई धेरै गाह्रो छैन। समझदारी पत्रमा हस्ताक्षर भइसकेपछि, डिपिआर बनिसकेपछि रेल आउला, 5 वर्षभित्र आउला, 10 वर्ष अथवा 15 वर्ष 20 वर्षभित्र रेल आउँछ, त्यसमा कोही पनि दुविधामा छैन। तर मोरालिटीको कुरा गर्दाखेरि ठ्याक्कै मलाई बताउनुहोस् है, अब अनुदानमा ल्याउने कि ऋणमा ल्याउने कि सहयोगमा ल्याउने त?
अनि यसमा चाहिँ हामीले एउटै कुरा मात्रै गर्नु हुँदैन। हामीले चाहिँ यो बृहत् प्रोजेक्ट हो, नेपालको 21st सेन्चुरीको अत्यन्त महत्त्वपूर्ण प्रोजेक्ट हो। यो 21st सेन्चुरीकै प्रोजेक्ट हुन्छ। यो सेन्चुरीको प्रोजेक्ट हामीले सम्पन्न चाहिँ गर्नै पर्छ। सम्भव हुन्छ, यो टेक्निकली सम्भव छ, थ्योरिटिकली सम्भव छ, खालि प्र्याक्टिकली कस्तो प्लान बनाएर ल्याउने भन्ने कुरा मात्रै हो। यसको निम्ति तपाईँले भने जस्तो अब हामीले यसको लोन पनि यसबाट खोज्नै पर्ने हुन्छ। लोन लिनको लागि हामीले आपत्ति मान्नु हुँदैन। ग्रान्ट कति प्राप्त गर्न सकिन्छ त्यसको लागि पनि हामीले प्रयत्न गर्नै पर्छ र हामी आफै कति लगानी गर्न सक्छौँ त्यो पनि गर्नुपर्ने हुन्छ। अरू अब फाइनेन्सियल माने इन्स्टिट्युसनहरूसँग, चाहे वर्ल्ड ब्याङ्कसँग भन्नुहोस्, आइएमएफसँग भन्नुहोस्, अथवा माने चाहे चाइनाले नै डेभलप गरेको के अरे यो एसियन ब्याङ्क जुन छ, इन्फ्रास्ट्रक्चर ब्याङ्क जुन छ, त्यो ब्याङ्कसँग पनि हुनसक्छ। उनीहरूसँग पनि लोन लिन सक्ने कुराहरूको बारेमा हामीले चाहिँ गम्भीर रूपले फाइनेन्सियल स्टडी गर्नुपर्छ र त्यसको बारेमा निर्माणको चाहिँ योजना बनाउनुपर्छ।
अब रेलको बारेमा जसरी बहस भइरहेछ तपाईँलाई थाहा छ, 2-4 वर्षदेखि तपाईँहरू बहसमा हुनुहुन्छ। अब समझदारी पत्रमा डिपिआरमा हस्ताक्षर भइसकेपछि अब पैसाको कुरा आयो। रेल ल्याउनको लागि तपाईँहरूलाई करिब करिब 4 खर्ब रुपियाँ जति लाग्छ मोटामोटी। त्यो 4 खर्ब रुपियाँ चीनले तपाईँहरूलाई कति प्रतिशत अनुदान दिने, त्यसमा तपाईँले सहमति गर्न सक्नुहुन्छ सक्नुहुन्न?
होइन,
सी जिनपिङलाई तपाईँहरू कन्भिन्स गर्न सक्नुहुन्छ सक्नुहुन्न? नेपाल भ्रमण उहाँ आइरहनु भएको छ।
यसमा यो एकपटकको एउटा वार्ताबाट मात्रै यो कुरा टुङ्गिँदैन, किनभने यो प्रोजेक्ट आफै फेज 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 गरेर अगाडि बढ्छ, चरण चरण गरेर अगाडि बढ्छ। मोटो रूपमा भन्दाखेरि यो प्रोजेक्ट नेपालको, चीनको, साउथ एसियाको इन्ट्रेस्टको प्रोजेक्ट हो।
तर आज त नेपाल र चीनको मात्रै इन्ट्रेस्टको कुरा भएको छ नि त, भारतले त यसमा चासो राखेको छैन।
र यो होइन, भारतको पनि बाहिर चासो नभए पनि वास्तवमा यो प्रोजेक्टले भोलि भारतलाई ठुलो हित पुर्याउन सक्छ। त्यस कारण भारतले यसमा विरोध गरेको छैन, कतै पनि विरोध गरेको मैले सुनेको छैन। र यो मौन समर्थनको कुरा पनि हो। साउथ एसियाको त संस्कृति तपाईँले दर्शन नै भन्नु हो भने कोही मौन हो भने मौन समर्थन हुन्छ, मौन रहनु भनेको समर्थन जनाउनु हो। यहाँको संस्कृति नै त्यही हो। त्यस कारणले यसमा इन्डियाको विरोध छ भन्ने कुरा छैन। तर हामीले अहिले गर्ने कुरा भनेको के हो भन्दाखेरि यो प्रोजेक्ट सम्भव छ कि छैन भन्दा सम्भव छ। टेक्निकली तिब्बतको पठारमा रेल दौडिरहेको छ भने नेपाल र चाइनाको बिचमा दौड्न सक्ने कुरा छैन, यो सम्भव छ, थ्योरिटिकल्ली यो सम्भव छ। अब हामीले प्लान बनाउने र फाइनेन्सियल्ली यसलाई चाहिँ नि सम्भव बनाउने कुरा
होइन, आर्थिक रूपमा हामी कति सफल छौँ?
हो। आर्थिक रूपले
नेपालले रेलमा लगानी गर्न सक्ने अवस्थामा आफूलाई पुर्याएको छ, उभ्याएको छ?
निश्चय पनि यो एउटा क्रमशः अगाडि बढ्ने कुरा हो। हामीले अहिले नै ठ्याक्कै एउटै आर्थिक वर्षमा गर्ने भन्ने कुरा होइन। यो कैयौँ पञ्चवर्षीय योजनालाई पार गरेर यो रेल बन्छ। त्यसो हुनाले ती पञ्चवर्षीय योजनाभित्र नेपालले पनि मजाले फाइनेन्स गर्न सक्छ, नेपालले आफैले पनि गर्न सक्छ।
त्यो पैसा छ र नेपालसँग आज रेलमा लगानी गर्ने पैसा?
कति कति किन छैन, किन छैन? हरेक
जहाँ गरिबी छ, अशिक्षा छ, भोकमरी छ, कर्णालीका जनताले अझै खाना पाएका छैनन्, आर्थिक रूपमा तपाईँहरू सम्पन्न हुनु भएको छैन, नेपालमा प्रगति र उन्नति भएको छैन। पूर्व प्रधानमन्त्रीज्यू,
वर्षको बजेट हामीले
एउटा सडक बन्न सकेको छैन, सडक पिच हुन सक्दैन।
पूर्वाधार निर्माण गर्ने काममा हामी ठुलो मात्रामा लगानी गरिरहेका छौँ। पूर्वाधार निर्माण भइरहेको छ, सडकहरू पनि निर्माण भइरहेका छन्। यही वर्ष मात्रै कति हजार किलोमिटर सडक चाहिँ नि कालोपत्रे बन्यो, नबनेको छैन नि, बनिरहेको छ। तर खालि प्रश्न के हो भने काठमाडौँका सडकहरूलाई जसरी चाहिँ कालोपत्रे र चिल्लो बनाउन सक्नु पर्थ्यो प्राथमिकताका साथ, सरकारले त्यो काम गर्न सकेन। त्यसले गर्दाखेरि यो बढी मात्रामा असन्तोष र विरोधको तारो बनेको छ सरकार। तर यी सबै कामहरू गर्न सकिन्छ र भइ पनि रहेका छन्। सरकारले त्यसमा योजना बनाइरहेको छ। अब हामीले रेलको योजना चाहिँ गर्न सक्ने भन्ने कुरै छैन। दक्षिणतिरका रेल गर्न सकिने, उत्तरतिरको गर्न सकिने भन्ने कुरा हुन्छ र हामी दक्षिणतिर पनि विभिन्न नाकाहरूमा रेल जोडिरहेकै छौँ नि। र काठमाडौँसम्म अब इन्डियाको रेल जोड्ने बारेमा पनि हामी प्लान गरिरहेका छौँ। त्यसै गरी उत्तरको रेल पनि काठमाडौँसँग जोड्ने प्लान हो। यी प्लानहरू बनाएर हामीले क्रमशः इयर बाई इयर जानुपर्ने हुन्छ। फाइभमा पञ्चवर्षीय योजनाका साथमा जानुपर्ने हुन्छ। यो एउटै मात्रै सरकारले होइन, हेर्नुहोस्, पटक पटकका सरकारले यसलाई चाहिँ ध्यान दिएर जानुपर्छ। यो राष्ट्रिय प्रोजेक्ट हो।
एउटा कुनै पार्टी विशेषको प्रोजेक्ट, एउटा कुनै सरकार विशेषको प्रोजेक्ट मात्रै होइन, राष्ट्रिय प्रोजेक्ट हो र राष्ट्रिय हो हो
होइन, राष्ट्रिय गौरवको परियोजना हो यो त, किनभने नेपालमा रेल आउनुपर्छ, भारतको पनि आउनुपर्छ, चीनको पनि आउनुपर्छ, यो राष्ट्रिय सहमति छ रेलमा।
हो हो हो।
तर तपाईँलाई थाहा छ, अब अनुदानको कुरा गरौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि 80% अनुदानमा केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि म पहल गर्छु, चिनिया राष्ट्रपतिलाई त्यो प्रस्ताव राख्छु भन्नुभएको छ।
ठिक छ। प्रधानमन्त्रीले अब राष्ट्रपतिसँग कुराकानी गर्दाखेरि कति हदसम्म उहाँहरूको बिचमा एउटा आपसी विश्वास कायम हुन सक्छ र त्यो विश्वासको आधारमा चीनले कतिसम्म योगदान गर्न सक्छ। अवश्यमेव हामी चीन जस्तो एउटा विशाल शक्ति, विशाल छिमेकीबाट हामी अलिक धेरै एक्सपेक्ट गर्छौँ नै, तर सबै ग्रान्ट मात्रै दिइयोस् भनेर हामीले चाहिँ नि हात जोडेर त पक्कै पनि हुँदैन। हाम्रा प्रोजेक्टहरू हुन्।
तर चिनिया राष्ट्रपतिले नेपाललाई विशेष उपहार पनि त दिन सक्नुहुन्छ नि त।
त्यस्तो खालको कुरा भयो भने नेपालले उपहार लिनेबाट ऊ पछि पर्दैन, तर हामीले चाहिँ नि सबै कुराको लागि तयार हुनुपर्छ। हाम्रो ढिकुटी त्यही ढङ्गले तयार राख्नुपर्छ। हामीले लगानी गर्न पनि तयार हुनुपर्छ, लोन लिन पनि तयार हुनुपर्छ, ग्रान्ट लिन पनि तयार हुनुपर्छ। हामी ग्रान्ट बढी प्राप्त गर्न सक्ने कसरी हो भनेर त्यसमा तयारी गरेर लाग्नुपर्ने आवश्यकता छ। र त्यसको लागि नै मैले अघि भने नि, यो भ्रमणलाई आपसी विश्वासलाई गहिरो बनाउन हामीले सक्यौँ भने तपाईँले भनेको सम्भावना पनि सम्भव हुन सक्छ।
चीनले एउटा सोच बनाएको छ, एउटा दृष्टिकोण पनि सार्वजनिक गरिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको एउटा विचार पनि बाहिर आइसकेको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, नेपाललाई हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ। अब केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि चीनले 50% अनुदान दिने, 25% सहयोग गर्ने र 25% ऋणमा चाहिँ सहकार्य गर्ने, त्यो सम्भव छ?
अब अहिले म प्रतिशतमा जान चाहन्न।
किन प्रतिशतमा पनि त बहस सुरु भइसक्यो नि। अब 50% तपाईँहरूलाई सहयोग गर्ने,
यो होइन, यो चाहिँ यो पहिला टेक्निकल लेभलमा राम्रो ढङ्गले छलफल हुनुपर्छ, द्विपक्षीय रूपमा पनि फाइनेन्सियल्ली कसरी के के सम्भव छन् भन्ने बारेमा राम्ररी छलफल हुनुपर्छ, अनि मात्रै पोलिटिकल लेभलमा यति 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 हो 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 तपाईँले भने जस्तै तिन पाटा एकदम सही हुन्, त्यो तिन पाटाकै आधारमा यसमा सहमति हुन्छ, तर कसको कति प्रतिशत भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिसकेको विषय छैन।
किनभने अनुदान सहयोग र ऋणको कुरा आयो नि त। अब तीन पाटा छन् नि यसको। परराष्ट्र मन्त्रीले पनि मसँग भन्नुभएको छ, प्रदीप ज्ञवालीले पनि जनता जान चाहन्छन् कार्यक्रम
यो क्रमशः टुङ्गो लाग्छ।
50 25 25 मा जान सकिँदैन, त्यो मोडालिटीमा जान सकिँदैन। नेपाललाई नेपालीको लागि त त्यो फाइदा हो नि त।
पहिला त हामी डिपिआर तयार गरौँ न। डिपिआर तयार गरेपछि टोटल खर्च कति लाग्छ भन्ने कुरा हामीलाई सबै मोटो रूपमा जानकारी आउँछ। त्यो जानकारी आएपछि नेपालको क्यापेसिटी कति छ, हामी कति चाहिँ आफै लगानी गर्न सक्छौँ, सकेसम्म त हामी आफूले लगानी गरेर बनाउनु राम्रो हो नि, होइन? पहिलो प्राथमिकता भनेको त्यो हो नि।
तर आज नेपालसँग त्यो किसिमको लगानी गरेर चिनिया रेल काठमाडौँ ल्याउन सक्ने सामर्थ्य त छैन है।
तर अब हामी होइन,
तपाईँले भन्नैपर्छ नेपाली जनतालाई, किनभने नेपाली जनतालाई सही कुरा बताउनुपर्छ।
सबै यस्तो हो, सबै
तपाईँ एउटा शीर्ष नेता पनि हो। आज नेपालले चीनसँग रेल ल्याउनको लागि सहकार्य गरेर जोइन्ट भेन्चर प्रोजेक्टमा गएर केरुङबाट काठमाडौँ रेल ल्याउन सक्ला?
ठिक छ, पुराका पुरा हामीले लगानी गर्न पुराका पुरा हामीले लगानी गर्न सकेनौँ भने पनि, त्यही त, यसमा पुराका पुरा लगानी गर्न सकेनौँ भने पनि हामी कति लगानी गर्न सक्छौँ, अति अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग कति हामी लोन लिन सक्छौँ, चीनबाट हामी कति ग्रान्ट लिन सक्छौँ, त्यो बारेमा त हामीसँग डिपिआर तयार भएपछि मात्रै बोल्ने आधार हुन्छ।
त्यो सम्भावना छ? जोइन्ट भेन्चरमा जान सक्ने सम्भावना छ? नेपालसँग त्यति पैसा छ र बजेट ल्याउनको लागि तपाईँहरूलाई विदेशीसँग लोन लिनुपर्छ।
अहिले त बोल्ने आधारै छैन, खालि सैद्धान्तिक कुरा मात्रै हुन्छ। जसरी तपाईँ मलाई सोधिरहनु भएको छ, यो सैद्धान्तिक प्रश्न हो, सैद्धान्तिक प्रश्नको सैद्धान्तिक जवाफ बाहेक अरू केही पनि हुँदैन। तर हामीसँग डिपिआर भयो भने डिपिआरमा ल यति खरब लाग्छ, 5 खरब लाग्ने भयो भनेपछि 5 खरबमध्ये हामी चाहिँ अब चीनबाट कति एक्सपेक्ट गर्छौँ त्यो एक्सपेक्टेसन अनुरूप हामीले प्रस्ताव गर्न सक्छौँ। चीनले पनि कति गर्न सक्ने हो त्यो कुरो उसले पनि प्रस्ताव राख्न सक्छ, उसले कति दिन सक्ने हो त्यसबाहेक अरू कसरी खोज्ने हो अनि हामी प्लान बनाएर लिएर जान सक्छौँ। त्यस कारण अहिले चाहिँ हामी थ्योरिटिकल बहसमा मात्रै छौँ, प्र्याक्टिकल बहसमा उत्रनको लागि सबभन्दा पहिला डिपिआर तयार गर्नु पर्यो।
सी जिनपिङ भनेको शक्तिशाली राष्ट्रपति हो, उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँले चाहिँ नेपाललाई केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि म सहयोग गर्छु, अनुदान म तपाईँहरूलाई दिन्छु भनेर भन्दाखेरि त धेरै किसिमको समर्थन नेपाली जनताबाट उहाँले पाउन सक्नुहुन्छ नि सहयोग।
अब ऋषिजी कस्तो हुन्छ भने जुन प्रोजेक्टको बारेमा डिपिआर तयार भइसकेको छैन र यस्तो प्रोजेक्ट बन्छ भन्ने कुराको बारेमा त्यसले ठोस आकार लिइसकेको छैन, त्यस्तो कुराहरूमा यो दुनियाँमा काहीँ पनि सहमति सम्झौता हुने गर्दैन र अहिले चीनसँग पनि त्यस्तो खालको सहमति हुँदैन। हामी पुगेकै छैनौँ। हामी जुन स्टेजमा पुगेका छौँ जुन कुरा हामीसँग परिपक्व भएको छ हामीले त्यही कुरा माग गर्नुपर्ने हुन्छ। र अहिले हामीले डिपिआर बनाउने स्टेजमा छौँ। हामी फिजिबिलिटी, प्रि फिजिबिलिटी स्टडी भइसक्यो र यो सम्भव छ देखिसक्यो, थ्योरिटिकल्ली टेक्निकल्ली पनि सम्भव छ भने, तर कस्ता कस्ता कठिनाइहरू पार गरेर, कति खर्च गरेर, कस्तो मोडहरू पार गरेर, कति ब्रिजहरू पार गरेर, कति सुरुङहरू पार गरेर यो रेल बन्न सक्छ त? यसको कङ्क्रिट पिक्चर त छैन हामीसँग। त्यो कङ्क्रिट पिक्चर नभइकन हामीले चाहिँ नि यति चाहिँ हामीलाई ग्रान्ट दिनुहोस् भन्दाखेरि के भन्ने? सिँगै ग्रान्ट दिनुहोस् भन्ने कि अथवा यति ग्रान्ट दिनुहोस् भन्ने कि हो?
तर प्रस्ताव त राख्न सक्छ नेपालको प्रधानमन्त्रीले, राष्ट्रपतिले ग्रान्टमा दिनुहोस् भनेर भन्न सकिन्छ नि।
खालि यसो त्यही त सैद्धान्तिक कुरा हामी गर्न सक्छौँ। र चीनले डिपिआर निर्माण गर्ने कुरामा सहयोग गर्यो भने मात्रै बुझ्नुहोस् चीनको ग्रिन सिग्नल छ। हामीले त्यो बुझ्नुपर्छ, त्यो ग्रिन सिग्नल।
तर नेपाली कङ्ग्रेसले चाहिँ लोनबाट कुनै पनि हालतमा केरुङ टु काठमाडौँ रेल असम्भव, ल्याउनै हुँदैन, त्यतातिर जानै हुँदैन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार भनेर हिजो पनि तपाईँलाई थाहा छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुझाव दिँदाखेरि स्पष्ट रूपमा भन्नुभएको छ, ऋणमा नडुब्नुहोस् है, ऋणमा नजानुहोस् है, ऋणमा जाँदाखेरि नेपाललाई घाटा छ।
होइन, त्यस्तो पस्त हिम्मत ढङ्गले देश विकास गर्न सकिँदैन। काङ्ग्रेसमा मैले पस्त हिम्मती देखेँ, आँट देखिनँ, भिजन देखिनँ। भिजन र आँट नभइकन विकास गर्न सकिँदैन। हेर्नुहोस्, हामीले कोदारी राजमार्ग बनाउने बेलामा पनि त्यस्तै खालका कैयौँ प्रश्नहरू आएका थिए नि। राजा महेन्द्रले भने, कतिपयले पोलिटिकल्ली के भने भने कोदारी राजमार्ग बनाऊ, त्यहाँबाट चाहिँ कम्युनिजम आउँछ भने। राजा महेन्द्रले के जवाफ दिए भने कम्युनिजम चाहिँ के अरे कार चढेर आउँदैन भन्ने जवाफ त्यति बेला दिएका थिए, होइन? अहिले हामी चाहिँ त्यसमा ऋणमा डुब्छौँ भन्ने यो एक खालको चाहिँ हौवा इन्टरनेसनली आएको छ। त्यो इन्टरनेसनल हौवालाई जस्ताको तस्तै नेपाली कङ्ग्रेसले व्यक्त गरेर केही अर्थ छैन। त्यसले नेपाली कङ्ग्रेसको भिजनलेसनेस मात्रै देखाउँछ। यदि उहाँहरूको त्यस्तै धारणा हो भने त्यो अत्यन्त कच्चा धारणा हो, अपरिपक्व धारणा हो।
किनभने कङ्ग्रेसले स्पष्ट रूपमा भनिसकेको छ, डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभएको छ, ऋणमा रेल नलिएर आऊ चीनबाट।
म के भन्छु भने हामीले रेल निर्माण गर्दाखेरि ग्रान्ट मात्रै आउन सक्छ त? ग्रान्ट मात्रै आउन सक्दैन। हामीले आफूले पनि खर्च गर्नुपर्छ, लोन पनि ल्याउनुपर्छ, ग्रान्ट पनि गर्नुपर्छ। यी तिनटै कुराहरू छन्। तिनटै कुराहरूलाई मोबिलाइज गरेर लिएर आउने आँट चाहिन्छ, भिजन चाहिन्छ, नत्र यो देश विकास गर्न सकिन्न।
तर कङ्ग्रेसले स्पष्ट रूपमा त्यतिखेर हामी प्रतिवाद गर्छौँ, विरोध गर्छौँ भनेर भनिसक्यो नि, कङ्ग्रेसकै नेताहरूले भनेका छन्।
अनि कङ्ग्रेसले बोल्ने बित्तिकै यो सत्य हुँदैन। कुनै पनि पार्टीले बोल्ने बित्तिकै त्यो सत्य हुँदैन। सत्य त्यो हुन्छ जो तथ्यमाथि आधारित हुन्छ, लजिकमाथि आधारित हुन्छ, त्यो तथ्य हुन्छ।
त्यसो कङ्ग्रेसले विरोध गर्दा पनि रेल ल्याउनको लागि कुनै किसिमको समस्या हुँदैन, फरक पर्दैन, रेल आउँछ।
त्यसकारणले हाम्रो देशले जसरी दक्षिणतिर कनेक्टिभिटी विकास गरिरहेको छ, उत्तरतिर पनि कनेक्टिभिटी विकास गर्न सक्छौँ। किनभने आधुनिक युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले जुन ढङ्गका अग्रगति गरिसकेको छ, अब हिमालय हाम्रो निम्ति विकट रहेन, विकट छैन। त्यसो हुनाले यी कुराहरू सम्भव छन्। हामीले नबुझेकाहरूलाई बुझाउनुपर्छ। नबुझ्न नचाहनेहरूको कुरा बेग्लै कुरा हो, तर नबुझेकाहरूलाई बुझाएर सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर लानुपर्छ। मैले नेपाली कङ्ग्रेसकै साथीहरूको पनि भनाइ प्राथमिकतामा मैले हिजो शेरबहादुरजीको तर्क पनि सुने, रामशरणजीको तर्क पनि सुने। त उहाँहरूका तर्कहरू सुन्दाखेरि प्राथमिकता के हो भन्ने कुरामा उहाँहरूले जोड दिनुभयो। अहिलेको प्राथमिकता त रेल भन्न त हामी सक्दैनौँ नि, होइन? रेल एउटा अलिकति दूरगामी महत्त्वको चिज हो, अलिकति समय लागेर ल्याउन सकिन्छ, तर त्यो रेलै ल्याउनु हुँदैन भन्ने चाहिँ मैले सुनिनँ उहाँहरूको कुरा। त्यस्तो खालको कुरा होइन होला, तर रेल ल्याउन सकिन्छ।
होइन, कङ्ग्रेसका नेताहरूले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भनेका छन्, ऋणमा रेल ल्याउनै मिल्दैन, ल्यायो भने हामी विरोध गर्छौँ।
ठिक छ, उहाँहरूको आफ्नो कुरा हो, उहाँहरूले आफ्नो राजनीति गर्न सक्नुहुन्छ, होइन, जे ढङ्गले गर्न सक्नुहुन्छ। तर म चाहिँ मेरो आत्मविश्वास भन्न सक्छु कि रेल ल्याउन सकिन्छ। रेल ल्याउनुको लागि तिनटै कुरा गर्नुको लागि हामी तयार हुनुपर्छ। ऋणको लागि पनि तयार हुनुपर्छ, ग्रान्टको लागि पनि तयार हुनुपर्छ, आफ्नै लगानी गर्नको लागि पनि तयार हुनुपर्छ, आम जनताबाट चन्दा उठाएर पनि ल्याउनुपर्छ। भोलि गएर यो रेलले हामीलाई धेरै ठुल्ठुला उपलब्धिहरू दिन सक्छ।
तर उत्तरबाट दक्षिण तपाईँलाई थाहा छ, हामीले सडक विस्तारमा किन नलाग्ने?
नेपाल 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 अहिले जसरी ल्यान्ड लक्ड कन्ट्री छ नि, सुन्नुहोस् न, नेपाल अहिले जुन ल्यान्ड लक्ड कन्ट्री छ, यो ल्यान्ड लिङ्क्ड कन्ट्रीमा रूपान्तरित हुन्छ।
हिमालयबाट हामी मधेससम्म किन सडकको विस्तार नगरी ठुल्ठुलो 4 लेनको सडक किन नबनाउने? झलनाथ खनालजी,
जब हामीले रेल ल्याउनेछौँ, हाम्रो एउटा स्ट्याटसै अर्को रूपमा फेरिन्छ। त्यस पछाडि नेपालको विकासको एउटा भविष्य नयाँ उचाइमा उठ्छ। त्यसो हुनाले त्यो भविष्यका साथमा, त्यो भिजनका साथमा, त्यो एउटा चाहिँ नि दृष्टिकोणका साथमा हामीले यी कुराहरूको बारेमा सोच्नुपर्छ र अलिकति दूरगामी हिसाबले हामी अगाडि बढ्नुपर्छ र आँट र हिम्मतका साथ अगाडि बढ्नुपर्छ।
नेपालमा रेल चल्नै पर्छ, काठमाडौँमा चिनिया रेल पनि आउनुपर्छ, भारतीय रेल पनि आउनुपर्छ, त्यसमा विमति राख्नु हुँदैन।
हो, एकदम एकदम ठिक हो,
देशको विकास आजको आवश्यकता हो। तर तपाईँलाई थाहा छ त्यसको लागि चुनौतीहरू अप्ठ्याराहरू छन्,
छन्,
त्यसमा दूरदर्शी नेतृत्व चाहियो, सबैलाई मिलाउन सक्नु पर्यो, मोदीलाई पनि मिलाउन सक्नु पर्यो, सी जिनपिङलाई पनि मिलाउन सक्नु पर्यो।
हो हो, एकदम ठिक
त्यो दूरदर्शिता छ नेपालको नेतृत्वमा।
हो। त्यो दूरदर्शी तपाईँले जुन भन्नुभयो यो धेरै महत्त्वपूर्ण कुरा हो होइन। नेपालको नेतृत्वले, नेपालका राजनीतिक पार्टीहरूले त्यो दूरगामी दृष्टिकोण राख्नुपर्छ र दुवै देश, हामी त दुईटा विशाल विशाल देशहरूको बिचमा छौँ, दुइटै इमर्जिङ पावरहरू हुन्। त्यो इमर्जिङ पावरका नेताहरूसँगको हाम्रो केमिस्ट्री अत्यन्त राम्रो हुनुपर्छ र घनिष्ठता हुनुपर्दछ, समझदारी विकसित हुनुपर्दछ र त्यो समझदारीका आधारमा यी कामहरू गर्नुपर्छ। अहिले चाइनाले पनि एउटा कुरा अगाडि सारिरहेको छ, यही सन्दर्भमा तपाईँलाई भनौँ, India China plus policy. India China plus भनेको इन्डिया चाइना नेपाल, त्यस्तै इन्डियाले पनि त्यो भनिरहेको छ, इन्डियाको पनि चाहना त्यही छ। र दुईटा खास गरिकन सी जिनपिङ अनि इन्डियाका प्रधानमन्त्री मोदी र पुष्पकमल दाहालको बिचमा एकचोटि कुराकानी हुँदाखेरि बम्बईमा उहाँहरूले यो कुराकानी गर्नु पनि भएको छ तिनवटा देशहरूको बिचमा।
सम्बन्धको कुरा गर्दाखेरि नेपाल, भारत र चीन मिलेर जान सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु भएको छ।
हो, यो एउटा नयाँ कन्सेप्टको कुरा पनि हो र चाइना इन्डिया प्लसको कन्सेप्ट पनि अहिले कूटनीतिक रूपमा एउटा नयाँ अगाडि सारिएको नयाँ अवधारणा पनि हो। हामीले ती कुरालाई पनि ध्यानमा राख्नुपर्छ। र अहिले विश्व जसरी विकास भइरहेको छ नि, विश्वमा विशेष गरेर तिन चारवटा शक्तिहरू, एउटा चाहिँ अमेरिकन शक्ति, एउटा युरोपियन शक्ति, एउटा रसियन शक्ति, एउटा चाइनिज शक्ति, एउटा इन्डियन शक्ति, यसरी विकसित भइरहेको अवस्था छ र विश्व बहुध्रुवीकृत भएर गइरहेको छ। यो बहुध्रुवीकृत भइरहेको विश्वमा नेपाल जस्तो देशले सधैँभरि न्युट्रालिटीको सिद्धान्तमा चल्नुपर्छ, असंलग्नताको सिद्धान्तमा चल्नुपर्छ, पारस्परिक हितका आधारमा चल्नुपर्छ, आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर सबै ध्रुवहरूसँग, शक्तिका ध्रुवहरू, पावरका ध्रुवहरू अनि माने साधन र स्रोतका ध्रुवहरूसँग हाम्रा सम्बन्धहरू राम्रो बनाउने, नेपाललाई लाभ हुने ढङ्गले चाहिँ सम्बन्धहरू विकसित गर्ने, सहयोगहरू विकसित गर्ने त्यो काम हामीले गर्नै पर्छ।
तर तपाईँहरू त चीनमुखी हुनुभयो भनेर धेरैले भन्न थालेका छन् नि। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनतिर ढल्क्यो।
यो बिल्कुलै गलत कुरा हो ऋषिजी। कहिल्यै पनि नेपाल कुनै देशमुखी हुनै सक्दैन। हामी मुखी हुन्छौँ भने नेपालमुखी हुन्छ। हामी नेपालमुखी हौँ। जहिलेसुकै पनि जुनसुकै पार्टी सरकारमा आओस् उसले नेपालमुखी हुनुपर्छ। नेपालमुखी नभइकन कामै चल्दैन। हामी चीनमुखी पनि हुन सक्दैनौँ, भारतमुखी पनि हुन सक्दैनौँ, अमेरिकामुखी पनि हुन सक्दैनौँ, कोही पनि मुखी होइन। मुखी नै हुने हो भने नेपालमुखी। त्यसरी भएर हामीले अगाडि बढेर मात्रै
तर तपाईँलाई थाहा छ जस्तो बेजिङबाट केरुङ हुँदै काठमाडौँ रेल आउँदाखेरि त्यो रेल छ नि नयाँ दिल्ली पनि पुगोस् भन्ने नेपाली जनताको चाहना छ।
मैले अघि नै
कनेक्टिभिटीको कुरा गर्दाखेरि, त्रिदेशीय सम्बन्धको कुरा गर्दाखेरि त्यो सम्भावना छ भनेर तपाईँले भन्नुभयो।
भने नि, यो त साउथ एसिया र यो मध्य एसियाको कडी हो। यो रेलको जुन हामी कुरा गर्दैछौँ, साउथ एसिया र मध्य एसियाका 5 अरब जनतालाई जोड्ने यो कडी हो। 5 अरब जनताका लेनदेनहरूलाई, आपसी ट्रेडका कुराहरूलाई, आवत जावतका कुराहरूलाई जोड्ने यो कडी हो। हामी नयाँ ढङ्गले परिकल्पना गरिरहेका छौँ।
तर जनता के भन्छन् भन्दाखेरि पहिला सडक बनाऊ, सडक चिल्लो पार, सडक फराकिलो पार, देशमा विकास गर अनि मात्रै रेलको कुरा गर भन्ने जनताको भनाइ छ।
जनताका कतिपय असन्तुष्टिका यी कुराहरू जायज कुराहरू हुन्, ती कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। तर यही नेपाल हो, हामीले पूर्व पश्चिम राजमार्ग बनायौँ, हामीले कोदारी राजमार्ग बनायौँ, अहिले हामीले हजारौँ किलोमिटर सडक चाहिँ विस्तार गरिरहेका छौँ। हरेक जिल्लालाई जोड्ने ठाउँ पुर्यायौँ नि, अब हुम्लालाई पनि हामी जोड्दैछौँ। अरू 74 जिल्ला जोडिसके अथवा 76 जिल्ला जोडिसके, हुम्लालाई पनि हामी जोड्दैछौँ। सबै ठाउँहरू। पहिला त म नै काठमाडौँमा पढ्न आउँदाखेरि म भारतबाट आएको थिएँ, हेर्नुहोस्, त्यस्तो अवस्था थियो। अब यो अवस्था टुट्दै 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 गएको छ नि। हामी विकासको एउटा उकालो बाटो हिँड्दैछौँ। तर के छ भने विकास हो, विकास भनेको कुरा,
जति प्रगति हुनुपर्थ्यो नेपालले त्यति प्रगति गरेको छैन है, विकास भएको छैन झलनाथ खनालजी, तीव्र गति नेपालमा विकास भएको छैन।
विकास भनेको कुरा कस्तो हो भने जति हुँदा पनि हामी सन्तुष्ट हुँदैनौँ। त्यो विकास गर्दै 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 जाने हो। विकास भनेको एउटा उकालो बाटो हो। त्यो उकालो बाटो हिँडिसकिँदैन, हेर्नुहोस्, चुलीमा कहिल्यै पुगिँदैन, निरन्तर हिँडिरहनुपर्छ।
तर विज्ञहरूको एउटा तर्क आएको छ, केरुङबाट काठमाडौँ रेल आउनको लागि त चिनिया नागरिक आउलान्, 10,000 आउलान्, 20,000 आउलान्, 5,000 रेलमा आउलान्, तर काठमाडौँबाट त्यो रेल छ नि केरुङ जाँदाखेरि के लिएर जाने त?
हाम्रो देशकै ठिक छ, ठिक छ, हाम्रो देशको अर्थतन्त्रलाई हामीले राम्रो ढङ्गले विकास गर्न सक्नुपर्छ।
प्रश्नहरू त खडा भएको छ नि, तपाईँले उत्पादन गर्न सक्नु भएको छैन, प्रगति भएको छैन नेपालमा।
हाम्रो कृषिको विकास गर्न सक्नु पर्यो, होइन? हाम्रो पर्यटनको राम्ररी विकास गर्न सक्नु पर्यो, हाम्रो जलस्रोतको राम्ररी विकास गर्नु पर्यो, औद्योगिकरण गर्न सक्नु पर्यो। चीनले हाम्रो देशबाट करिब 8,000 वस्तुहरू नेपालबाट उत्पादन गरेर चिनिया मार्केटमा लाने वस्तुहरूलाई उसले भन्सार फ्री दिएको छ। ती चिजहरू हामीले यहाँ उत्पादन गर्न सक्नु पर्यो। त्यस्तो योजना होइन, त्यही त, त्यस्तो योजना हामीले बनाएर नेपाली वस्तुहरू उत्पादन गरेर चिनिया बजारमा हामीले लान सक्यौँ भने मात्रै व्यापार घाटा पनि कम हुन्छ र तपाईँले भने जस्तो रेलमा पठाउने चिजहरू पनि तयार हुन्छन्।
तर व्यापार घाटा छ नि त चीनसँग पनि नेपालको पूर्व प्रधानमन्त्रीज्यू।
अनि इन्डियासँगको त हाम्रो यसै ओपनिङ छँदैछ, होइन? यो ओपन मार्केटबाट चाहिँ धेरै चिजहरू त्यहाँबाट पनि आउन सक्छन्। अरे अहिले समुद्रबाट जुन प्रकारको भारत र चीनको बिचमा चाहिँ सम्बन्ध भइरहेको छ, व्यापार भइरहेको छ, यदि यो बाटो खुल्यो भने त डाइरेक्ट बाटो हुन्छ, छोटो बाटो हुन्छ, सस्तो बाटो हुन्छ, व्यापार त यहाँबाट खुलिहाल्छ नि। त्यस कारणले जब तपाईँ हामी रेल बनाउनेछौँ त्यो रेलबाट के पठाउनु पर्ला भनेर चिन्ता गर्ने विषय होइन।
बीआरआई अन्तर्गत धेरै परियोजनाहरू छ, 8.5 खर्ब रुपियाँ पनि छ। त्यो पैसा कुन परियोजनामा तपाईँहरू खर्च गर्नुहुन्छ?
बीआरआई अन्तर्गत हामी धेरै यस्तो पूर्वाधार निर्माण गर्ने कुराहरूमा हामी खर्च गर्न सक्छौँ, जलस्रोतको विकास गर्ने कुरामा खर्च सक्छौँ, ट्रान्समिसन लाइनहरू बनाउने कुराहरूमा खर्च गर्न सक्छौँ। नेपाल र माने इन्डिया, नेपाल र भारतका बिच, के अरे नेपाल र चीनका बिचमा चाहिँ नि बनाउने जुन कोरिडोरहरू मार्गहरू छन् ती कोरिडोरहरूको बारेमा खर्च गर्न सक्छौँ। हाम्रो चाहिँ सिमानाहरूमा चाहिँ बनाउने विभिन्न ड्राई पोर्टहरू र आदि पोर्टहरू छन्, ती त्यो
सुरुङ मार्गको लागि पनि त्यो उपयुक्त हुनसक्छ, किनभने नेपालमा आज सुरुङ मार्गहरू धेरै बन्नुपर्छ है देशको विकासको लागि।
हुनसक्छ। ती विभिन्न कुराहरूमा हुन सक्छन्। कङ्क्रिट प्रस्तावका आधारमा हामीले छलफल गरेर बीआरआई जुन एउटा चाहिँ बृहत् प्रोजेक्ट हो, एउटा विश्वव्यापी प्रोजेक्ट छ यो, र विश्वव्यापी प्रोजेक्ट यो चिनिया इन्फ्लुएन्स बढाउनको लागि, चीनले साम्राज्य स्थापना गर्नको लागि बनाएको प्रोजेक्ट होइन यो। यसले सबैलाई लाभ पुर्याउँछ, हरेक देशलाई लाभ पुर्याउँछ। अहिले सहमति नभएका राष्ट्रहरू पनि मलाई लाग्छ बिस्तारै सहमत हुन्छन्, किनभने हो भारतको पनि हितमा छ यो बीआरआई प्रोजेक्ट।
तर भारत त बीआरआईमा गएको छैन नि, असहमति छ नि।
म त भारतको हितमा देख्छु मैले हेर्दाखेरि, बिस्तारै भारत पनि त्यो कुरामा जान्छ जस्तो मलाई लाग्छ। अहिले खास गरिकन पाकिस्तानसँगको सम्बन्ध र पाकिस्तान चीनको कोरिडोरको कारणले गर्दाखेरि उहाँहरूको बिचमा मतभेद भएको मात्रै हो, होइन भने यो समग्र प्रोजेक्टका जुन चाहिने लक्ष्यहरू छन् त्यो कुरासँग भारतको पनि त्यस्तो खालको चाहिँ विरुद्ध छ भन्ने मलाई लाग्दैन। त्यसले सबैलाई हित पुर्याउँछ र नेपाल जस्तो देशले त धेरै नै फाइदा लिन सक्छ।
तर समयमा चीनसँग तपाईँले जसरी समझदारी गर्नुहुन्छ नि, परियोजनाहरू अगाडि बढाउनुहुन्छ, तर नबनेको धेरै उदाहरण छ नि।
कतिपय
चिनिया ठेकदारहरूले काम गर्न सकेन नेपालमा भनेर भन्नेहरू त छन् नि।
दाल चामल छ निश्चय पनि, चामलै चामल मात्रै भएको देखा परेको छैन। कतिपय ठेकदारहरूले ठिक ढङ्गले काम गर्न सकेका छैनन्, एकचोटि ठेक्का लिएर उनीहरू पछि हटेर गएका पनि छन्, त्यस्ता उदाहरणहरू पनि छन्। यी नकारात्मक उदाहरणहरूबाट सिक्नुपर्ने हुन्छ र चिनियाहरूसँग हामीले गभर्मेन्ट टु गभर्मेन्ट कुराकानी गर्दाखेरि राम्रा ठेकदारहरू, क्वालिफाइड ठेकदारहरू नेपालमा पठाऊ भन्नुपर्ने कुरा हुन्छ, होइन? त्यो कुराहरूमा पनि गभर्मेन्टले ध्यान दिनुपर्ने हुन्छ। क्वालिफाइड ठेकदारहरू आयो भने उनीहरूले क्वालिटीको काम गर्छन्। हामीले पनि ठेकदारी दिँदाखेरि पनि कस्तो खालको प्रोसिड्युरद्वारा जाने, हाम्रा ऐन कानुनहरूलाई पनि अपडेट गर्नुपर्ने आवश्यकता छ, हाम्रा प्रोसिड्युरहरूलाई अपडेट गर्नुपर्ने आवश्यकता छ। हाम्रै देशका आन्तरिक जुन जति पनि हामी टेन्डरहरू गरिरहेका छौँ ती टेन्डरहरूमै धेरै डिफेक्टहरू भएको कुराहरू चाहिँ नि स्वयं डेभलपरहरू, बिल्डरहरूले पनि यो कुरा भनिरहेका छन्, ठेकदारहरूले पनि यो कुरा भनिरहेका छन्। त्यस कारण त्यसलाई चाहिँ नि समृद्ध बनाएर हामीले विकास र निर्माणको प्रक्रियालाई बढी पारदर्शी ढङ्गले, बढी लाभकारी ढङ्गले, बढी क्वालिफाइड ढङ्गले लानुपर्ने हुन्छ।
त्यसमा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण सफल हुन्छ, उपलब्धिमूलक हुन्छ, ऐतिहासिक हुन्छ।
मलाई लाग्छ भ्रमण अब छोटो छोटो छ, एक दिन आउने अर्को दिन जाने, तर जुन ढङ्गको तम तयारी भइरहेका छन् ती सम्पूर्ण तम तयारी हेर्दाखेरि यो भ्रमण अत्यन्त सफल हुन्छ, ऐतिहासिक हुन्छ, दूरगामी महत्त्वको हुन्छ।
त्यसमा चिनिया राष्ट्रपतिलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नु भएको छैन, कुराकानी गर्नु भएको छैन, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त, नेपाली जनतालाई आज बताउनुहोस् त।
मैले व्यक्तिगत राष्ट्रपति सी जिनपिङलाई हेर्दाखेरि उहाँका दुईटा भोलमहरू मैले पढेँ, उहाँले लेखेका भोलमहरू।
त्यो दुईटा भोल्युमहरू पढ्दाखेरि सी जिनपिङ एउटा अत्यन्त हाइली इन्टेलेक्चुअल लिडरको रूपमा देख्छु मैले, इन्टेलिजेन्ट लिडरको रूपमा देख्छु मैले, एउटा अत्यन्त क्विक निर्णय गर्न सक्ने नेताको रूपमा पनि देख्छु मैले, र एउटा राम्रो भिजन भएको, कम्प्रिहेन्सिभ भिजन भएको नेता अहिले चीनले पाएको छ। वास्तवमा अहिले भन्ने गरिन्छ नि, पहिला माओ सेतुङ, त्यसपछि देङ सियाओपिङ, त्यसपछि सी जिनपिङ भन्ने गरिन्छ। यो भनाइमा सत्यता छ भन्ने मलाई लाग्छ। र अहिले चीनको एउटा कुशल नेतृत्व प्राप्त गरेको हुनाले पनि चीनको विकासमा जुन खालका उपलब्धिहरू हासिल भइरहेका छन् ती उपलब्धिहरू प्राप्त हुन सकेका हुन् र अहिले चीनको विश्वव्यापी रूपमा सम्बन्ध पनि विस्तार भएर गएको छ। त्यो सिलसिलामा नेपालसँगै सम्बन्धहरू पनि पहिलाभन्दा हेर्नुहोस् यो उचाइमा जाँदैछ, व्यापकतामा जाँदैछ। अस्ति चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा एउटा सम्बन्ध भयो, त्यसमा
तर तपाईँले त्यो सीको विचारमा जानुभयो नि त, सीको विचारलाई तपाईँले आत्मसात गर्नुभयो, मान्नुभयो।
मान्छेहरूले गलत ढङ्गले टिका टिप्पणी गरे, जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ सी विचारधारामा गए भनेर, सी विचारधारामा गएको होइन। तर चिनिया कम्युनिस्ट पार्टी दुनियाँका अरू राजनीतिक पार्टीहरूसँग, कम्युनिस्ट पार्टीसँग मात्र होइन, अरू राजनीतिक पार्टीहरूसँग पनि आफ्ना सम्बन्धहरूलाई बढी व्यापक बनाउन खोज्दैछ, विस्तार गर्दैछ। त्यही सिलसिलामा यहाँको रुलिङ पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग उसले सम्बन्ध विस्तार गरेको हो र त्यो सम्बन्ध विस्तार गर्ने सिलसिलामा हामीले त अघिल्लो शताब्दीको आधा शताब्दीदेखि नै हामीले यो सम्बन्ध राख्दै आएका छौँ नि। 1950को दशकदेखिकै सम्बन्ध हो चिनिया कम्युनिस्ट पार्टीसँग। त्यो सम्बन्धलाई हामीले एउटा नयाँ उचाइमा उठाउने कुरा
सुपुर्दगी सन्धि चाहिँ नहुने भयो चीनसँग तपाईँहरूको?
सुपुर्दगीको
सुपुर्दीको सन्धि गर्ने भनेर तपाईँले भन्नुभएको थियो, किन नहुने भयो?
प्रोसेसको बारेमा छलफल चाहिँ पक्कै पनि हुन्छ। दुईटा देशको अब नेताहरूको बिचमा, सर्वोच्च नेताहरूको बिचमा चाहिँ भेटघाट भइसकेपछि यसबारेमा छलफल नहुने कुरा भएन। निकै लामो समयदेखि यो एजेन्डा रहेको छ। यो एजेन्डा अब भारतसँग पनि रहेको छ, पाकिस्तानसँग पनि रहेको छ। हामीले सबै देशहरूसँग यस मामलामा के गरी गर्ने भन्ने बारेमा एउटा सहमति निर्माण गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ अब चीनसँग छलफल भए पनि मलाई लाग्छ यो बिचमा चाहिँ नि त्यसलाई सहमति गर्ने गरिकन एजेन्डा बनेको छैन अहिले।
Thank you so much Jhalnath Khanalji, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
Thank you so much, महत्त्वपूर्ण समय दिनुभयो।
thank you Rishiji.